यहाँहरूलाई हार्दिक स्वागत छ आरम्भ अनलाइनको यो अर्को नयाँ भिडियोमा। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 19बाट यहाँहरूसँग जोडिएका छौँ। विगत 3-4 दिनदेखिबाट फैलिरहेको यो आगोले निकै नै विकराल रूप यति बेला लिइरहेको छ भने स्थानीय यहाँका घरहरू अलिकति जोखिम अवस्थामा रहेको छ। अहिले हामी देख्न सक्छौँ सामाजिक सञ्जालमा धेरैजसो साथीहरूले फोटो पनि हालिसक्नु भएको छ। यो आगोहरूको यो डढेलोको अवस्था कस्तो छ र त्यहाँको बारेमा केही अपडेट गराउनुहोस् भनेर हामीलाई केही फोन मेसेजहरू आइसके पछाडि हामीले यो भिडियो निर्माण गरेका छौँ। यो हाम्रो व्यवसाय, यो हाम्रो पसलको नजिकै केही अगाडिबाट मात्र यो आगोलागी भइरहेको हुनाले पनि हामीले यहाँहरूलाई यो भिडियो बनाइरहेका छौँ। हामी देख्न सक्छौँ यो आगोलागीले वायु प्रदूषण पनि निकै नै खतरनाक देखिरहेको छ। हामी देख्न सक्छौँ यो घामलाई पनि पहेँलो खालको यो धुवाको कारणले देखिरहेको छ भने यहाँ स्थानीयवासीहरूलाई आँखामा हेर्न समस्या हुने, आँखा पोल्ने जस्ता समस्याहरू देखिरहेको छ। त्यस्तै गरेर अहिले भने यहाँ स्थानीय र त्यस्तै गरेर प्रहरी लगायतका व्यक्तिहरूले त्यो आगोलाई बस्तीमा आउन नदिनका लागि यो त्यहाँ गएर आगो निभाउने प्रयास भने गरिराख्नु भएको छ।
अहिलेसम्मकै इतिहासमा यो सबैभन्दा अहिलेसम्म ठुलै आगलागी हो र यो आगलागीले यहाँ बस्तीलाई पनि निकै असर पारिरहेको छ। अहिले जान त साथीहरू जानुभएको छ, आगो नियन्त्रण गर्न जानुभएको छ, तर धेरै ठाउँमा फैलिएको हुनाले नियन्त्रण गर्न निकै गाह्रो भइरहेको छ। यसले वनलाई धेरै क्षति हानि नोक्सानी पुर्याएको छ। त्यही पनि कोसिस गर्दैछौँ। माथि दमकल पनि गइरहेको छ, दमकलले पनि आगो नियन्त्रण गर्न सकेका छैन। मान्छेहरू पनि गइरहेका छन्, यहाँका स्थानीयहरू पनि गइरहेका छन्, तर आगो नियन्त्रण हुन सकेका छैन। यो अहिलेसम्मको इतिहासमै दुःखद घटना हो।
जङ्गल त लगभग लगभग यो पूर्ण रूपमा नै जलेर नष्ट भइसकेको छ तल्लो भागहरू त यद्यपि हरियो रुखको माथि भने केही पनि नहुने हुनाले यो डढेलो भित्रभित्रै फैलिरहेको छ, जुन हिजो साँझ अझै डरलाग्दो अवस्थामा हामीले देखेका थियौँ। र हामी यहाँहरूलाई अवश्य पनि अपडेट गराउने नै छौँ। यो खडेरीको मौसममा यहाँहरूको ठाउँमा पनि यस्तो आग लागि नहोस् र सलाई ल्याटरहरू केटाकेटीले बच्चाहरूले भेट्ने ठाउँमा नराख्नुहोस् र ठुला व्यक्तिहरूले पनि, बुझ्ने व्यक्तिहरूले पनि नयाँ घाँस पलाउँछ भन्ने आशमा, नयाँ पालुवा आउँछ भन्ने आशमा त्यस्ता डढेलो लगाउने कामहरू नगरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र जनचेतनाका लागि पनि यो भिडियो धेरैभन्दा धेरै दर्शक सामु सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो भिडियोबाट म भिडियोको क्यामेराको पछाडि बसेर बोल्ने हृदय सुनार पनि बिदा हुन चाहन्छु। यहाँहरूको पल सुखमय रहोस् र यस्ता आगो लागीहरू कुनै ठाउँमा पनि कतै पनि नहोस्। धन्यवाद।